गाडी नै लिएर जाँदैछौँ है। गाडी लिएर जाने हो, माने काटेर आउने हो। होइन, आज गाडी ल्याएर आएको छ गाइस, सबै गाडीमा लिएर हिँडेको रमाउँदैछ। यहाँ पैदार हो, फेरि यो ठुलो पैदार।
ल है ल है ल है ल है ल है ल।
अनि लाइक कमेन्ट सब्सक्राइबर चाहिँ हाल्न नबिर्सिनु होला। धन्यवाद। नेक्स्ट ब्लगमा फेरि भेटौँला। दर्शन नमस्ते लास्सो फेपुला सेवाहरू। आज चाहिँ माने काट्ने दिन छ हो, माने काट्न जानु पर्यो गाइस। माने चाहिँ काटेर ल्याएर चाहिँ सुँगुरलाई दिनुपर्ने छ। आज चाहिँ भने गाडी नै लिएर जाँदैछौँ है, गाडी लिएर जाने हो, माने काटेर आउने हो। सट्टै डोको बोकेर कति जानु भन्दै चाहिँ भएर चाहिँ आज चाहिँ म गाडी लिएरै जाँदैछु, त्यो पनि केचना। हेर्दै गर्नु होला केचना है साथीहरू। गाइस बनियानी बजार आइयो, चट्ट बनियानी बजार होइन लाग्यो। अब ओह्रालो बनियानी बजारदेखि ओह्रालो गइँदैछ। आज चाहिँ भने चाहिँ हल्का फुल्का है मजालेसँगले कति डोको बोकेर जानु भनेर चाहिँ आज चाहिँ माने काट्नु चाहिँ गाडी नै लिएर चल्दिएको। ए कुरीलाई माने चाहिँ अब गाडीमै काटेर ल्याउँ भनेर होइन, गाडी नै काटेर लिएर गइँदैछ। यस्तो छ गाइस। सबैभन्दा होचो जग्गामा चारो काट्नु आइएको छ गाइस। हेरौँ, हाम्रो नेपालको सबैभन्दा होचो केचना, यो केचना जग्गामा होइन आज गाडी ल्याएर आएको छ गाइस होइन। आज कटिङ हुन्छ यिनीहरू, यो हेरौँ गाइस, न होइन सबै फ्यामिली नै लिएर आएको, फ्यामिलीहरू सबै। ए माने काट्न आइएको छ ए गाइस, हेरिहाल्नु काटिन्छ।
वाउ, क्या दामी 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 धानबारीहरू, घाम झुल्किँदैछ। लौ ओ बाबा, काट्नु थालेको?
थालेको त बोकिराख न।
ल है, मेरो बुढो माने काट्दैछ है बिचरो। बाक्लो त बाक्लो रहेछ यहाँ पनि है। ऊ यहाँ लामो लामो चाहिँ सबै दबाई हालेछ नि त। आमा, भेन्डी के साह्रो रोपेको रहेछ भेन्डी त। हेर्नुहोस् है, यो जग्गालाई के भन्छ बाबा? हो ओ बाबा, यो जग्गालाई के भन्छ? यो जग्गालाई
यसमा हानेको छ क्या दबाई
यता त होइन होला हौ। जाउँ है अर्को जग्गा,
छैन होला,
त्यता चाहिँ होला, यता त हानेको छैन होला हौ, लोडाएको छैन नि यता त।
उहाँ त लडाइरहेको छ।
पर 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 दामी हाम्रो गाडी त्यहाँनिर छ, नानी भित्र छ। कस्तो खतरा। म बोरामा हाल्दै गर्छु ल, बोरामा हाल्दै गर्छु ल। अहिले बनाउनु नि परतिर एकछिन रोकेर।
गाइस अगाडि अब गाडीमा भरिसक्यो होइन, चट्टसँगले गाडी अगाडि पछाडि सबै लोड गरियो गाइस। माने होइन, ए पछाडि पनि लोड गरियो। अब गइँदैछ। यस खेतबारी हेरिहाल्नु यहाँको हाम्रो कान्छो बेटुवा यहाँ छ, यसलाई पनि आज गाडीमा लिएर हिँडेको, रमाउँदैछ, आमामा गर्दैछ। ल ल ल छोड, गर्मी हो। अब यहाँबाट लागेको अवस्था छ अब दिदीहरूलाई। मौसम यस्तो आज दिदीहरूलाई माने कटाउनु लिएर गएको, दिदी बुढी हाम्रो गोदामे यहाँ बैदार हो, फेरि यो ठुलो बैदार, यो चाहिँ बैदारै गाइस, हाम्रो बैदार हो। यस्तै छ गइँदैछ गाइस। हेर्नु है, मिरिक झिल भन्दा कम छैन हाम्रो नेपालमा पनि मिरिक झिलको पोखरी हो यो। ल हेरौँ गाइस, ए बिचमा मन्दिर छ होइन, यो मिरिक झिल हो। चट्ट लागेर यतापट्टि पनि पोखरी छ, बिचमा पुल छ। हेरौँ है झिल हो यो गाइस। नेपालमा पनि यस्तो झिलहरू छ यहाँ, हेरिहाल्नु। यो केचना बजार यता चाहिँ अब लाग्यो, फेरि अगाडि बढ्यो गाइस बाटो यो। चट्टैसँगले यस्तो छ। चट्टै होइन, यहाँ हेर्नु है दिदीहरू होइन, चारो कटाएको दिदीहरू आज अनुहार छोपेर बसेको छ, लाजाले लाजाले सबैले देख्छ भनेर अनुहार छोपिरहेको छ।
के गर्नु, दुःख गर्नै पर्यो होइन, दुःख नगरी सुख मिल्दैन।
ल हेलो गाइस, केटाहरू जाँदैछ। नेपालको खेतबारी है गाइस यो होइन, होइन हाम्रो बैदार बाउ हो, यता बैदार बाउ बसेको अवस्था छ होइन। यहाँबाट फेरि उता डल्लै इन्डिया त्यो सिनहरू। लाग्यो लाग्यो मलाई यस्तै लाग्यो। ल गाइस, झापाको खेतबारी हेरौँ है, झापाको खेतबारी यो आँखाले भ्याउँदैन। ल हेरौँ त, पर पर हिमाल पनि देख्छ यहाँबाट, पहाड हिमाल। यो माथि देख्दै गरेको चाहिँ इलाम हो, इलाम। यहाँबाट हेऱ्यो भने चाहिँ साथी हो, ए देख्नुभयो, ए जुम गरिदिएको यो चाहिँ, ए ए खतरा, ए गाइस यो चाहिँ मैले जुम गरिदिएको, ए ल यस्तो हो गाइस, यस्तो टाढो छ होइन, ए यस्तो छ। आज चाहिँ यहाँ हाम्रो बैदर बाउ बसिरहेको छ यहाँ हो। यसलाई पनि घरमा बस्दा बस्दा बोर भयो जस्तो छ। यो नयाँ पम्प खोलेको माथि बनियानीकोले भएन र यो नयाँ है पम्प चाहिँ। ल बैदर बाउ के छ अनि, ठिक छ हो बैदर बाउ?
के के पो गर्नुभएको हो? के पो गर्नुहुँदैछ हौ?
कुच्चो बनाएको।
अहिले घर सफा गरेको, अहिले मैला गर्दैछ है। हेर्नु त लु, आमामा धुलो झारेर। निद्रा लाग्दैछ, पानी पर्दैछ। के साह्रो आएको हौ यो पानी पनि?
समय नै हुन्छ पानीको।
1 गतेदेखि आएको पानी। अनि अझै हाम्रो लुइरे खुट्टा कत्रो कत्रो देखेको। तेरो खुट्टा त कत्रो कत्रो पो देखिरहेछ त भाइ, यत्रो यत्रो खुट्टा पनि। चिन्दे मलाई मिठाई किन्दे। पहिला हामी स्कुल पढ्दा त्यस्तो भन्थ्यौँ, चिन्दे मलाई मिठाई किन्दे भनेर जिस्काउँथ्यौँ।
अहिले
अहिले त अब मर्ने बेलामा हरियो काँक्रो बनेको बेलामा कहाँबाट स्कुल जानु? अहिले त मान्छेलाई त्यसमा कुट्छ पो आएर।
कसले कुट्छ?
कुच्चो बाटेको। ल है ल है ल है ल है ल है ल है, कुच्चो बाटेको अरे।
किन?
त्यसरी पनि बाट्छ?
यसरी त।
पारा आएको जस्तो लागेन, पारा आएको जस्तो लागेन। मेन्जो यसो सोर्नुको लागि चाहिँ। आजको दिन चाहिँ यस्तो छ, पानी आएर पानी आएर धुम भएको छ। आकाशहरू पनि कालो बादल। पानी झरीमा टाइम पास गरेको तपाईँ?
पानी झरेको टाइम।
पानी झरीको टाइम पास। एकै मुठा बनाउनु त सानो मुठा भएन, सानो मुठा भएन।
100 रुपियाँको बनाएको।
100 रुपियाँको अरे।
100 रुपियाँ गोटाको।
तँहरू यहाँ गेटबाट छिर्नुको लागि आउँदैछस्? पछारेर अहिले। बासी भात बिरालुले खायो, खोइ बिरालु मुसा मार्नु गयो, खोइ मुसा दुलोभित्र पस्यो, खोइ दुलो गाईले किल्च्यो, खोइ गाई खोलाले बग्यो, खोइ खोला सुक्यो भन्थ्यो अरे।
कहिले हो?
पहिला केटाकेटीमा त्यसरी खेल्दै बस्थ्यो नि त हामी। ट्यामको पात त्यो पनि बुन्ने, अर्को पनि त्यति बुन्नु हो। यो त तल हाम्रो भाइकोबाट लिएको होइन कुच्चो, भाइले ल्याइदिएको कुच्चो पो त यो।
सालोहरूले दिएको।
ल त।
भएन यो बुने।
अलिक पातला भयो नि त।
बाक्लो बुन्नु।
हुन्छ हौ, समातेर सोर्नु त। उहिलेतिर त के अरे त्यो उहिले उहिलेको यस्तो टर्च लाइट हुन्थ्यो नि।
टर्च लाइटमा हालेर।
हाम्रो पनि थियो त टर्च लाइट, साथी कहाँ गयो? टर्चको लाइट, टर्च लाइट। आज त पानी त रातभरि पनि आएको हो त।
आइबस्छ न।
आइबसोस्, तपाईँलाई कतिवटा काम छ, बाहिर काम गर्नुपर्छ। कितना काम है, कितना तुमको मालुम नहीं है, पतो नहीं है। है, ओके।
ओके।
ल, ओके।
ए, कुच्चो पनि बाँटियो आएर। हेरौँ गाइस, होइन, घरमा बसेको काम चाहिँ यस्तो छ है गाइस। ए, कुच्चो सुच्चो बाँटियो चट्ट लागेर। अब यहाँनिर सानो भयो भन्दै थियो, फेस हान्दा त ठुलै भयो होइन। चट्ट कुच्चो सुच्चो बाँटेर चट्टसँगले ए हेरिहालौँ। हस्, बाँटिन्छ त हौ कुच्चो पनि यसरी बाँटिन्छ। अन्त यो बढाल्नु भएन बुढी, यो कुचो बढाल्नु भएन यतिको त बाँटेकोले। अनि काम भनेको सबै गर्नुपर्छ क्या लाइफमा, हरेक कुरो, कुनै काममा चाहिँ पछि हट्नु भएन, बुझ्यौ? उफ, माने लिएर पनि आइयो साथी हो, कटिङ गरियो, बोरामा हालियो, आइयो। अब यिनीहरूको खाजाको लागि ल्याइयो होइन। के छ यिनीहरूको हालखबर हेर्नु पर्यो। पुन्टीहरू के छ यिनीहरूको हालखबर? सुतिरहेको रहेछ, सुतेछ केटाहरू केटीहरू सुतेको सुतेछ। यस्तै छ। नानीले गाडी लगेदेखि चाहिँ मेरो हैरान भएको छ, हैरान। हेरौँ गाइस, लङ्के पिँडालु पनि यसरी फुल्दो रहेछ है। आम्बो, साँप जस्तो लागेन अन्त यो, साँप कुहे जस्तो होइन, गोमन सर्प जस्तो छ त यो त। आम्बो, यस्तो फुल्दिँदो रहेछ नि त यो मानेहरू, लङ्कीहरू पनि। ए खतरा खतरा डेन्जर। अनि लाइक कमेन्ट सब्सक्राइबर चाहिँ हान्नु नबिर्सिनु होला। लाइक कमेन्ट सब्सक्राइबर चाहिँ गर्नुहोस् ल प्लिज है। यसो मेरो भिडियो नि हेरिदिनुहोस् है, बेला बेला फुर्सद पाएको बेला चाहिँ हेर्नु नबिर्सिनु होला है मेरो ब्लग। अहिलेलाई बाई बाई, नेक्स्ट ब्लगमा फेरि भेटौँला। बाई बाई बाई। जानु त मन थिएन, लाइक बाई बाई।